हेलो, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो युट्युब च्यानलमा। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र बेल आइकनमा थिच्न नबिर्सिदिनु होला। अब लागौँ विषय वस्तुतिर। तपाई हामी अधिकांशको हातमा छ घडी। के तपाईलाई थाहा छ यो घडी कसरी बन्यो? यो घडी कसरी आविष्कार भयो? के हाम्रो पुर्खाहरूसँग पनि घडी थियो त? आउनुहोस् यसको बारेमा थोरै चर्चा गरौँ। पुर्खाहरूसँग घडी थिएन। पहिलेको हाम्रो पुर्खाहरू आकाशमा सूर्यलाई हेरेर घडीको अन्दाज गर्ने गर्थे, जो अति मुस्किल थियो। कहिलेकाहीँ त बादल हुन्थ्यो र समय बितेको पत्ता नै हुँदैन थियो। र त्यस्तै गर्दै केही दिन बित्यो र केही दिन केही समयपछि एउटा चीनका सुसान नामक एउटा व्यक्तिले एउटा जल घडीको आविष्कार गरेका थिए, जो सूर्यलाई हेरेर समयको अन्दाज गर्नुभन्दा थोरै सहज ढङ्गले काम गर्न सकिन्थ्यो। र केही समयपछि अर्को एउटा घडीको आविष्कार गरियो, जसको नाम सेन्ट ग्लास दिइएको थियो र त्यसमा अझै सहज भयो, जसमा एउटा काँचको बोतल तल र माथि फुकेको र बिचमा सानो होल बनाइएको हुन्थ्यो, जसमा एक साइड बालुवा राखिन्थ्यो र माथि बनाउँदा त्योबाट बालुवा थोरै थोरै तल झर्थ्यो, तल खस्ने भएकोले समयको अन्दाज त्यसरी गर्ने गरिन्थ्यो, जो अलि सहज। र अहिलेको जो तपाई हाम्रो हात हातमा रहेको छ त्यो घडीको आविष्कार 1996मा एउटा पब सिल्भेस्टर भन्ने व्यक्तिले आविष्कार गरेका थिए, जो तपाई हाम्रो हात हातमा रहेको छ। त्यसपछि मात्रै यही घडीलाई मोडिफाई गर्दै सानो सानो बनाउँदै तपाई हाम्रो हात हातमा लगाउने बनाइएको हो, जो तपाई हाम्रो हातमा लगाएर हिँड्ने गर्छौँ, जो तपाईँहरू घडीको एकदम सोकिन हुनुहुन्छ। अहिलेको समयमा त विज्ञान यति अगाडि गइसक्यो कि जो तपाई हामीले सोचेको पनि हुँदैनौँ र त्यही आफ्नो हात हातमा पर्छ र हामीहरूलाई हरेक काम गर्न सहज भएको छ। यस्तो छ जो तपाई हामीले लाउने गरेका छौँ त्यो घडीको कहानी। यदि मन परेमा लाइक गर्न नबिर्सिदिनु होला। हस्, धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।